उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको बैंकमा जम्मा 1,10,000 रकम रहेको सार्वजनिक भएको छ। सरकारले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दै लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा रहेको र उक्त जग्गा पैतृक रहेको उल्लेख गरेका छन्। उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा अधिकांश सम्पत्ति श्रीमती निकिता पौडेलको नाममा रहेको जनाइएको छ। गत जेठ 3 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई कार्यान्वयन गर्दै रासोपाका सभापति समेत रहेका लामिछानेको पनि सम्पत्ति विवरण सार्वजनिक भएको हो। उनले पत्नी निकिताको नाममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा 10 रोपनी सगोलमा जग्गा रहेको उल्लेख गरेका छन्। यस्तै बुढा नीलकण्ठ वडा नम्बर 8मा 5 आना जग्गा रहेको उल्लेख छ। उक्त जग्गा 3 करोड 75 लाख रुपैयाँमा खरिद गरिएको उल्लेख छ। पारिश्रमिकबाट यो जग्गा किनेको विवरणमा उल्लेख गरिएको छ। गृहमन्त्री लामिछानेले करिब 80 तोला सुन रहेको र उक्त सुन पैतृक सम्पत्ति र केही पत्नीसँग मिलेर किनेको उनले उल्लेख गरेका छन्। चाँदीका भाँडाकुँडा 15 देखि 20 केजीसम्म रहेको उल्लेख गरिएको छ। सम्पत्ति विवरणमा 8 करोड 75 लाख बराबरको गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 25% सेयर रहेको छ। 4 वर्ष पहिले घर किन्न 1 करोड 50 लाख बैंकबाट कर्जा लिएको पनि सार्वजनिक भएको सम्पत्ति विवरणमा उल्लेख छ। निकिताको नाममा 42 लाख रुपैयाँको इलेक्ट्रिक कार रहे पनि दुवैको आम्दानीले किनेको उल्लेख छ। निकिताकै नाममा 3 करोड रुपैयाँको नारी टिभी, 1 करोडको गोपीकृष्ण कामाक्ष मिडिया कम्पनी रहेको पनि सार्वजनिक भएको सम्पत्ति विवरणमा उल्लेख छ।